2024 सकिन अब केही दिन मात्रै बाँकी छ। भीषण युद्धहरू, देशहरूमा राजनैतिक उथलपुथल, सरकारहरू परिवर्तन, विश्वस्तरमा र क्षेत्रीय स्तरमा बदलिएका समीकरणहरूको साक्षी बन्दै यो वर्ष सकिँदैछ र यसका केही बाछिटाले अब आउँदै गरेको नयाँ वर्षलाई पनि भिजाउने निश्चित छ। यस्तै नयाँ वर्षमा विश्वभरका सरकारहरूमा पनि नयाँपन देखिनेछ, किनभने 2025मा पनि कैयौं देशहरूमा आम चुनाव हुँदैछ। एक अर्थमा हेर्ने हो भने 2025 चुनावी वर्ष नै हुनेछ। Canada, Australia, Germany, Singapore, Belarus र बंगलादेश जस्ता प्रमुख देशहरूमा आम चुनाव हुनेछ। एसियाली देश बंगलादेशमा यो वर्ष आम चुनाव हुन सक्छ। राजनैतिक अस्थिरताबाट गुज्रिरहेको यो देशको आम चुनावमा सिंगो विश्वको नजर अड्किएको छ। अहिले देशमा अवामी लीगको शेख हसिना सरकार सत्ताबाट बाहिर निस्केपछि एक अन्तरिम सरकारले बंगलादेशमा शासन गरिरहेको छ, जसका प्रमुख छन् मोहम्मद युनुस। उनले सत्ता सम्हाल्न साथ नै उनको यो अन्तरिम सरकारसँग चुनावको मिति घोषणा गर्न चौतर्फी माग गरिएको छ। बढ्दो दबावका बीच मोहम्मद युनुसले घोषणा गरेका छन् कि 2025 को अन्त्यमा वा 26 को सुरुवातमै चुनाव हुनेछ। बंगलादेशमा 7 जनवरी 2024मा आम चुनाव हुने गरेको थियो। शेख हसिनाले जनवरी 2024मा लगातार चौथो पटक जित हासिल गरेकी थिइन्। यद्यपि देशको मुख्य विपक्षी पार्टी बीएनपी द्वारा चुनाव बहिष्कार गरिएको थियो। जुलाई अगस्त 2024मा फैलिएको हिंसाका बीच 5 अगस्टमा शेख हसिनाले प्रधानमन्त्री पदबाट राजीनामा दिँदै देश छाडेर भारत भागेकी हुन्। उता क्यानाडामा पनि प्रधानमन्त्री जस्टिन ट्रुडोको राजनीतिक भाग्यको फैसला 2025मै हुनेछ। 2025 को क्यानाडाली संघीय चुनाव सो वर्षको 20 अक्टोबर वा त्योभन्दा पहिला नै हुन सक्छ। यसमा क्यानाडाली संसदका लागि हाउस अफ कमन्सका सदस्यहरूको चुनाव हुनेछ। प्रधानमन्त्री ट्रुडो लगातार एक वर्षदेखि लगातार खस्किरहेको समर्थनका बावजुद लगातार चौथो पटकका लागि सत्तामा बस्ने प्रयास गर्दैछन्। सन् 2024मा भएको सर्वेका अनुसार ट्रुडो र उनको लिबरल पार्टीप्रति मानिसहरूको असन्तुष्टि निकै बढेको देखिन्छ। 3/4 क्यानाडाली मतदाताले उनलाई अस्वीकार गरेका छन्। ब्याज दरहरूमा कमी, मुद्रास्फीतिमा 2% भन्दा अधिकको स्थिर गिरावट र घरहरूको मूल्यमा तीव्र उछाल, यस्तै केही ठूला यस्ता मुद्दाहरू छन् जसले ट्रुडोको समर्थनलाई लगातार तल झारिरहेको छ। यता उनका प्रतिद्वन्द्वी कन्जर्भेटिभ्स पार्टीका नेताले लिबरल्समाथि 21 अङ्कको ठूलो अन्तर कायम राखेका छन् र यदि चुनाव भयो भने उनले लगभग निश्चित रूपबाट आगामी सरकार बनाउनेछन्। वर्तमान सर्वेले संकेत गरे अनुसार उनले संसदमा अनुमानित 218 सिटहरूका साथ सजिलै बहुमतको सरकार बनाउन सक्नेछन्। लिबरल्स भने 50 सिटमा सीमित हुने सर्वेले संकेत गरेको छ। क्यानाडामा 338 सिट भएको संसदमा बहुमतका लागि 172 आवश्यकता पर्छ। उता एसियाली देश सिंगापुरको संसदका लागि 23 नोभेम्बर 2025 भन्दा अघि नै आम चुनाव हुनेछ। 2006 को आम चुनावपछि पहिलो पटक ली सिन लुङ यो चुनावमा सत्तारूढ पिपल्स एक्सन पार्टी PAP को नेतृत्वमा रहने छैनन्। मे 2024मा लुङको स्थानमा लरेन्स वोङ प्रधानमन्त्री बनेका थिए। उता अस्ट्रेलियामा 27 सेप्टेम्बर 2025मा वा त्योभन्दा अघि नै संघीय चुनाव हुनेछ। युवा र स्वदेशी मतदाताहरूको जबरजस्त नामाङ्कनका साथ यो चुनाव अस्ट्रेलियाको इतिहासमा सबैभन्दा धेरै सहभागी भएको चुनावहरूमध्ये एक हुनेछ। आगामी संघीय चुनावले अस्ट्रेलियाको संसदमा कसको कब्जा हुन्छ त्यो तय गर्नेछ। संसदको तल्लो सदन अर्थात् प्रतिनिधि सभाका सबै 150 सिटहरूमा र उच्च सदन अर्थात् सिनेटको 76मा 40 सिटहरूमा चुनाव हुनेछ। प्रधानमन्त्री एन्थनी अल्बानिजको लेबर पार्टीले दोस्रो कार्यकालका लागि पुनः चुनाव लड्नेछ, जसको सामना पिटर डटनको नेतृत्वमा रहेको लिबरल नेसनल गठबन्धनसँग हुनेछ। यस्तै युरोपेली देश जर्मनीका लागि पनि 2025 चुनावी परीक्षाको वर्ष बन्नेछ। त्यहाँ 23 फेब्रुअरी 2025मा संसदको तल्लो सदन बुन्डेस्टागका लागि आम चुनाव हुँदैछ। जर्मन चान्सलर ओलाफ स्कोल्जले आफ्नो SPD नेतृत्व भएको गठबन्धन टुटेपछि फेब्रुअरी 2025मा बुन्डेस्टागका लागि नयाँ चुनावहरूको घोषणा गरेका छन्। यस्तै युरोपेली देश बेलारुसमा 26 जनवरी 2025मा राष्ट्रपति चुनाव हुनेछ। राष्ट्रपतिलाई 5 वर्षको कार्यकालका लागि सिधै जनताको मतद्वारा चुनिन्छ। 2020मा भएको पछिल्लो चुनावमा हालका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोलाई राष्ट्रपति चुनावको विजेता घोषित गरिएको थियो। त्यसपछि ठूलो मात्रामा भोट धाँधलीको आरोप लगाउँदै विरोध प्रदर्शन सुरु भएका छन्। विपक्षी नेता स्वेतलानाले आगामी चुनाव जित्ने दावी गरिएको छ। यस्तै Albania, Burkina Faso, Cameroon, Cote d'Ivoire, Egypt, Iceland, Malawi, Niger, Norway, Poland, Moldova, Seychelles, Sri Lanka, Tanzania, Togo, युगाण्डामा पनि कतै संसदको त कतै राष्ट्रपति र कतै दुवैको चुनाव हुँदैछ।